ठोक्नुहोस्, नालायकलाई मन्दिरभित्र उपार्न खोज्ने होइन, ठोक्नुहोस्, हान्नुहोस् यसलाई,
छोड्नुहोस्,
नछोड्नुहोस्।
के गरे तिमीहरूले यो?
त बिचमा नआइज बिर्खे, दलित भएर तेरो बाउ मन्दिरभित्र छिर्न खोज्यो।
हो हजुर, छोरो 10 कक्षामा पुग्नलाई 15 वर्ष लगायो। एसएलसीमा झन् दुई दुई वर्ष फेल भयो। बाहिरबाट मागे भगवान्ले सुनेनन्, त्यही भएर आज भित्रै छिरेर दर्शन गर्छु भनेर आएको।
तिमीहरू यो मन्दिरभित्र छिर्न हुन्न भन्ने कुरो हो, थाहा छैन तिमीहरूलाई?
यो मन्दिर तिम्रो फुपूको घर हो?
यो चिचिन्डोला पनि ठोक्नुहोस्, बडा गुरुसित मुखमुखी लागेर ठोक्नुहोस्।
होइन, भयो भयो हजुर, एकचोटिलाई यसलाई माफ गरिदिनुहोस्।
पाखण्डी हौ तिमीहरू, धर्मको नाममा छुवाछुतको अत्याचार फैलाउने ढोगी हौ तिमीहरू।
मुखमुखै लाग्छस्? जाँच सुरु भइसक्यो, जा स्कुल।
चिन्ता नगर्नुहोस् काका, बिर्खी जहाँ गएको भए पनि आइहाल्छ नि।
त्यो आउँदैन बाबु, अब साह्रै मन दुखाएको छ। पुजारीले नि अलि बढी नै गरे। प्रजातन्त्र आयो भन्थे, बाटोमै होला। कुन्नी हाम्रो गाउँमा कहिले आइपुग्ने हो?
गन्नै पर्दैन, जोखेरै थाहा हुन्छ।
यो गाउँको चालामाला नै ठिक छैन, उहाँलाई जसरी भए पनि उडाइदिन पर्यो।
अब उड्यो, एक महिनापछि तिम्रो लोग्ने खाडीमा, 5 वर्षपछि दुईजना आफ्नै गाडीमा। तास सास खेलेर भए पनि पैसा चाहिँ राम्रै जो गरेको रहेछस्। माल राम्रो पऱ्यो कि कसो हो?
कहाँ हुनु, अलिअलि यिनले माइतबाट ल्याइन्, बाँकी गहना बेचेर त्यति भयो।
ए ल ठिक छ ठिक छ, अब एक महिनापछि जान तयार हुनु है त। ल म लागेँ है त।
खुसी?
अनि के तिम्रो नाउँ के हो?
8 कक्षा पास।
बा कानेश्वर त बन्द रह त।
तेरो पनि त आँखले भन्ज्याङले काम गर्दैन नि मोरा।
कानो अलि कम सुन्छिन्, मिसिन हालेपछि सुनिहाल्छिन् नि।
मिसिन चाहिँ पछि हाल्दै गरौँला कि अहिले चाहिँ सिन्दुरै हाल्दै हालौँला।
ए बस, ठट्टा गर्छ हजुर यसले।
जहिले गर्छु।
अब तेरो बिहा गर्नुपर्छ छोरा।
हुन त हो आमा, तर स्वास्नी ल्याए अर्कैले सहिलो हुँदो रहेछ।
नकरा, के के भन्छ के के भन्छ यो। यहाँ हेर कति राम्रो केटीको कुरा छ हेर।
ल ल ल ल, के भयो?
म पास भएँ, म पास भएँ, म पास भएँ।
कुन डिभिजनमा पास भई?
सेकेन्ड डिभिजनमा पास भएँ।
फेरि भन् त।
म साँच्चीमा पास भएँ बुवा, बाबु,
आमालाई भन् त, मेरी छोरी पास भई।
म पास भएँ, म पास भएँ,
मैले सुनिसकेँ छोरी, मैले सुनिसकेँ।
वाह वाह,
दाइ खोइ त।
काई साहब
गजब भो लालबहादुर, सुशीला एसएलसी पास भई रे।
आएपछि
तिम्रो छोरालाई धन्यवाद।
साह्रै खुसी लाग्यो काई साहब, साह्रै खुसी लाग्यो।
मलाई पनि साह्रै खुसी लागेको छ।
लालबहादुर काका, म यति खुसी छु, यति खुसी छु कि कुरै नगर्नु।
सुन, अब अर्को पनि खुसीको दिन आउँदैछ लालबहादुर। असोजसम्ममा त मेरी छोरी अमेरिकामा हुन्छ। छोरी एसएलसी पास हुन साथ खबर गर्नु भनेको छ। त्यो एनआरएन तिमीलाई बिहे गर्न आउने रे। ल ल ल, अब फेरि के भयो?
हजुर पनि छोरीसँग बिहाको कुरा गर्दा लाज मान्दैनन् भने लाज माने होला नि।
ए
ऐ एकै झड्कामै मन परायो मलाई। कान चाहिँ अलिक कम सुन्ने रहेछ, तर केही छैन, गाली गरेकै बुझ्दिनँ।
यसकी बुढी आधी कुरा सुन्दै हात्ती उठाउँछ, त्योभन्दा त तेरै बुढी ठिक छ नि।
ओ सर, कहाँ खोजिनँ मैले, माथि आउनुहोस्।
उफ, सबको अगाडि
त्यसका बाजे माया गरेर पो बोलाउँदैछ त, लप्परे है क्या तेरो।
नगर। एसएलसी पास भयो कि सुनाउन आएकी होला नि।
ओ सर, माथि आऊ भने।
ऐ एसएलसीले मात्रै के पुग्थ्यो, केही न केही चाहिँ छ। तपाईँबाट सिधै तिमीमा झरिसके।
ओ सर, माथि आइज भने सुनेनस्?
सुनि नाच रे।
के आइलाग्यो यो?
ओए थाम यसलाई,
ए काइल दाइ, खोइ डोरी ल्याउनुहोस् त। होइन कहाँ हो, अन्त पूजामा पनि जानु छ आफूलाई।
बधाई छ तिमीलाई। ल पास भयो त, अब किन यस्तो अनुहार?
पढाउँदाखेरि तिमीले मलाई धेरै क्वेसनहरू सोध्यौ। आज म तिमीलाई एउटा क्वेसन सोधौँ? Do you love me?
ऐ झन्डै लडेको हो म।
एउटा सानो कुरा सोध्छु, तिमीसँग नै छ बुझ्नु। अलिकति कन्फ्युजन छ, अलिकति डाउट छ।
सोध न प्लिज।
न म ह्यान्डसम छु, न म पर्फेक्ट छु, न मसँग बडी छ, हातमा सिम्पल घडी छ, घरमा एउटा खाट छ, खल्ती अलवेज टाट छ, त्यही पनि प्रपोज गर्ने गस्ती तिमी मोरी। वाइ हात छु तिम्रो लभ स्टोरी, why हात छु तिम्रो लभ स्टोरी, why हात छु तिम्रो लभ स्टोरी, why हात छु तिम्रो love story.
Please believe my love story. Please believe my love story. म पनि परी होइन, उड्ने चरी होइन, न मेरो प्यालेस छ, न ब्याङ्क ब्यालेन्स छ। मेरो आन्सर छोटो छ, मनमा तिम्रो फोटो छ, म नै त हुँ नि ड्याडीकी one and only छोरी। Please believe my love story. Please believe my love story. Please believe my love story. Please believe my love story.
Why हात छु तिम्रो लभ स्टोरी बेबी, why हात छु तिम्रो लभ स्टोरी। म त जबलेस छु अनि होपलेस छु, रेस्टुरा पनि जाँदिन, पैसा तिर्ने खाँदिन, न कामको टुङ्गो छ, लाइफ यसै बुङ्गो छ, त्यही पनि साइड हान्ने गस्ती तिमी मोरी। वाइ हात छु स्टोरी सुनाना,
बुझ न मेरो लभ स्टोरी,
वाइहाट छ तिम्रो लभ स्टोरी।
प्लिज बुझ न मेरो लभ स्टोरी। तिमी नपाए मर्दिन्छु, सुसाइड पनि गरिदिन्छु।
प्रेममा मर्ने भूत हुन्छन्, यस्ता धम्की झुट हुन्छन्।
Okay, bye bye, I wanna die. Okay, bye bye, I wanna die.
It's our love story,
यो हो हाम्रो लभ स्टोरी।
हाम्रो प्रेम दोहोरी ए मोरी, हाम्रो लभ स्टोरी।
ना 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 ना।
सुन न सुन न मोरी ए गोरी,
भन न भन न भन।
हाम्रो प्रेम दोहोरी, आ आ हाम्रो लभ स्टोरी।
बल्ल केटो लाइनमा आयो।
भो छोरी भो, आज त खुसीले मेरो पेट त्यसै टन्न भएको छ।
के भयो र बुवा?
हाम्रो मालिक हुनुहुन्छ नि, उहाँको छोरी सुशीला, उसको बिहा भएर अमेरिका जाने पक्का भयो रे। के गरी खान्छ यो? पानी खाला। यो मोरो नि खुसी छ, आफूले पढाए विद्यार्थीको बिहा हुने भयो भनेर।
बुवा, यसको बारेमा पनि सोच्नु पर्यो नि। घरमा दुईजना मात्रै, बुहारी भित्राउनु पर्दैन। मेरो बिहे भएदेखि घरै शून्य भएको छ।
बिहे भएदेखि भन्छ पहिला गएर मरेर। अब तेरो भाइको बिहा टाउका दुईटा सिङ उम्रेपछि मात्रै हुन्छ, नत्र यसले भन्नुहोस् न मात्रै, गाउँमा भएका 101 राम्री केटी खोजेर बिहा गरिदिन सक्छु।
ल भनौँ, मैले केटी हेरिसकेँ।
हेरिसकेँ को? ल भन त भन, अहिले तुरन्त जान्छु म।
काजीको छोरी सुशीला।
बुवा,
के गरी खाएको? पानी खानुहोस्।
थुक्क मर, यत्रो गाउँमा तैँले अरू कुनै घर देखिनस्? काजीले मार्छन् मार्छन्,
बाबु, लभै पर्या हो त तेरो।
ल पर्या होइन चट्याङ पर्या चट्याङ। के भन्नु, एउटा भएको छोरी मतवालीसँग गई, यो मोरो अरिङ्गालको गोलामा हात हाल्दैछ। थुक्क।
दिदी बाला सोधिदिनुहोस्, माङ जाने कि नजाने?
जङ्गलमा गएर बाघलाई तेरो बच्चा दे भन्यो भने के गर्छ?
भो, यो काम सियालबाट होला जस्तो छैन। ए बा, चाँडै गर्नुहोस् न। आउनु न बा, आउनु। बाला एकदम ह्यान्डसम देखाछ बा आज। यो कोट प्यान्ट एकदम सुहा छ।
अहिले एकछिन लाउनु त होला नि, भरे त कात्रै ओढ्नु पर्ला जस्तो छ।
हे तेरी, किन डरा बा? काजी घर जाने के छ त लालबहादुर भन्छन्, नडराइकन कुरा गर्ने, कुरै खत्तम। डर छेरुवा बुढा, के गरे बा यो? जाऊ जाऊ।
अनि के छ त लालबहादुर?
कुरा के भन्ने नि काई साहब, अहिलेसम्म त बाँची नै रहेको छु, अब एकछिनपछि के हुने हो राम जाने।
अनि चिटिक्क परेर केटी नै माग्न आए जस्तो गरेर पो आऊ त।
काई साहब, कुरो के भने नि, यो बारीको डिलमा ओखर बोट।
ओखर बोटमा चिल बस्यो मनै हराएर, के ताइन तुइको कुरो गर्छ यो लालबहादुर?
ए कुरा गर्नु न।
काई साहब, त्यो बन्दुक कहाँ छ?
के बन्दुक कोठामै छ नि।
अरे शिव, भन्नुहोस् न, भन्नुहोस्।
अब कुरा के भने नि काई साहब, यो मेरो ढाडचिला हो कि छोरालाई दशा लाग्यो हो कि यो हजुरको छोरीसँग बिहा गर्छ अरे ल परेको छ अरे, यति श्री केदारखण्डे माघमा चाहिँ मेरो कथा समाप्त हुन्।
चुप लाग।
अरे मास्टर
नरेन्द्र,
काई साहब रोक्नु न। लौ न काई साहब, के भएको यो? के गर्नु पर्यो नि काई साहब?
के गर्ने? के गर्ने? नछोड, नछोड यसलाई, नछोड।
काजी माग्ने त पाइन्छ नि, दिने नदिने पो हजुरको इच्छा।
साप
साप
हाम्रो दुध खाएर हाम्रो डसस
डसस।
छोडी
छोरी,
यता बाबु, यता यता।
ल भइगयो, छोड्दैन, छोड्दैन, ल छोड्दैन।
दीप तिमी जाऊ यहाँबाट।
हिँड भयो, हिँड।
के आइलाग्यो यो?
के गर्ने भन न साथी हो।
अब केटी भगा।
ऐ भगा भगा, आफ्नो त यता जुरीको भगाउनै परेन।
के हो तिमीहरू आफ्नो मात्रै हेर्छौ कि साथीको मर्का पनि बुझ्छौ? केटी माग्न जाँदा एक्लै पारेर कुटे यसलाई, तिमीहरूले केही गर्नु पर्दैन? साथी भनेको तास खेल्न र जाँड खानलाई मात्रै हो त? तिमीहरू चारैजना मिलेर जाओ त, कसले के गर्न सक्छ? जाओ, मजाले कुरा गर, मानेनन् भने भगाएर ल्याऊ। मैले भनेको मान केटा हो, मास्टरले भनेको नमानेर के पास्टरले भनेको मान्छौ त?
भित्र को हुनुहुन्छ होला हजुर?
त भिख माग्नु आएको कि छोरी माग्नु आएको?
अलिक थर्कानु बेस गरी।
बाहिर आइज।
अनि के रायसँगले जस्तो हे जेठान भन्न त्यहाँ।
हे जेठान, तैँले जे ठान्छस् ठान, तेरो बहिनीलाई माया गरेको माया भिख मागेको होइन, बुझिस्? ठिक छ?
उता हेर, उता उता उता।
साला को बट्टा बोल्छस्? पख।
के आइलाग्यो यो?
पख, एक एकलाई भोटिदिन्छु साला।
मार्छ कि क्या हो यसले? तिमीलाई त साला हो।
तँलाई कुकुरहरू।
साथीलाई फसाउँछौ साले हो।
बचाऊ परमेश्वर, बचाऊ। बाटो हो बाटो। बचाऊ परमेश्वर, ए तान तान तान।
ओइ स्यालहरू खोइ, निक्ली बाहिर।
केटी माग्न गएको, काल माग्न गएको जस्तो भयो यार।
हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
निस्की है निस्की। कहाँ छस् त स्याल?
भड्काएन तेरो बाउले।
बल्ल बल्ल बिहे हुन आँटेको थियो, केटीकै घर अगाडिबाट लास जान्छ क्या मेरो।
बाहिर निस्की भनेर सुन्दैनस् साला, एक एकलाई सिधाइदिन्छु म।
ओइ बाहिर निस्क्यो।
असाध्यै गर, तँ गइज नि त। हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
हे भगवान, गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला।
तँलाई ताकेरै मार्छु।
ज्ञान गुण सागर जय कपिश तिहु लोक उजागर, राम दूत अतुलित बलधामा।
साला वडा नम्बर 6 को सुराकी।
के गरे यो मान्छे मारेर?
काई साहब, हजुरलाई भेट्न नयाँ इन्सपेक्टर साहब आउनु भएको छ।
भन्नुहोस्, तपाईलाई कसैमाथि शङ्का लागेको छ? भन्नुहोस् काई साहब, अप्ठ्यारो नमान्नुहोस्।
म भन्छु, दीप र उसका तीनजना साथीहरूले मारे हो मेरो दाइलाई। घर बाहिरबाट धम्काए, पर लगेर दाइको बन्दुकले दाइलाई नै मारे।
सर, घटनास्थलमा यो पर्चा पनि भेटिएको छ।
दीप माओवादी?
भोलि मेरो बिहे, अब के हुन्छ?
हामीलाई के हुन्छ, नखाए बिख लाग्छ।
तिमीहरू जेसुकै भन, सुशीलालाई सबै कुरा भन्नै पर्छ।
ए पख, कता जान लाग्या? नजाऊ उता, तिमीहरू विरुद्ध उजुरी परिसकेका छ, पुलिसले खोजिरहेछ तिमीहरूलाई।
फेरि के आइलाग्यो यो?
जाऊ भाग, दुई चार दिन दुलाभित्र पस।
ऐ बल्ल बल्ल दुला हुन लागिरहेछु, फेरि कहाँ दुलाभित्र पस भन्छ।
चुप लाग, यो मास्टरको कुरा नसुन।
ए मास्टर बन्या कि मास्टर बन्या? ओ देख्यौ, मैले भने होइन, अझै समय छ, भाग, पस सिमलेको जङ्गलतिर।
मलाई त भेट्दै भेट्दैन।
हो, मौसुलीको एरिया। सालाहरू कतिन्जेल बच्छन्।
कमरेड बारुद, उसो भए तपाईँको साथी उहाँहरू नै हो?
हजुर कमरेड, मेरो एकदमै मिल्ने साथीहरू हुन् गाउँको। अहिले होल टाइमरका लागि यहाँ आएका हुन्।
समाज परिवर्तनको खातिर हुँदै गरेको महान जनयुद्धमा तपाईँहरूलाई स्वागत छ कमरेडहरू। अब तपाईँहरू एउटा झिँगाबाट माकुरामा रूपान्तरित हुँदै हुनुहुन्छ। एउटा झिँगा वर्षौंसम्म अर्काको जुठो भाँडोलाई आफ्नो संसार ठान्छ र त्यसैमा डुबेर मर्छ। तर एउटा माकुराले आफ्नो संसार आफै निर्माण गर्छ र घरको धुरीमा बस्छ। यो एउटा कुरालाई तपाईँहरूले गुरु मन्त्रको रूपमा मान्नुहोस्। कमरेड बारुद, उहाँहरूलाई यहाँको नियम बताइदिनुहोस् र भोलिदेखि हुने तालिमको लागि तयारी गर्नुहोस्।
यस कमरेड। Okay comrade.
नाम?
दीप।
दयाराम।
अनि कि नेत्र प्रसाद अविवाहित।
मेरो चाहिँ कामरेड माग्ने।
यहाँभित्र आइसकेपछि अब तपाईँहरू अर्कै नामले चिनिनुहुनेछ। कमरेड।
कमरेड प्रतिज्ञा, कपी ल्याउनुहोस्।
दीप, तपाईँको नाम आजदेखि कमरेड अडान।
अडान, अडान।
दया, तपाईँको आजदेखि कमरेड प्रहार। नेत्र प्रसाद, तपाईँको नाम कमरेड मिलन। माग्ने, आजदेखि तपाईँको नाम कमरेड चट्टान।
हजुर। राम्रो लाग्यो। चट्टान रे, ज्यान सुकेर सुकेना लगाइसक्यो, त्यसका बाजे नाउँ चाहिँ चट्टान।
ऐ बल्ल बल्ल पाउन लाग्यो केटीबाट छुटाएर ल्या, नाउँ चाहिँ मिलन रे। थुक्क।
के आइलाग्यो यो प्रहार भनेको चाहिँ के हो नि फेरि?
तेरो त साँच्चीकै मिल्छ। स्वास्नी तँलाई सधैँ कुचोले प्रहार गरिरहन्थे नि।
साले तेरो पनि मिल्यो नि अडान, तेरो अडानले त डुब्यो नि।
अडानले हामीलाई डडान बनायो, त्यसका बाजे कम्ती दुःख पाइएको छ।
फेरि यिनीहरू त गफ गर्न थालेछन्। ऐ चाँडै फेरि चाँडै।
नरम हातले नि कस्तो दुखाएको।
1 2।
ओ दया, अब तँ प्रहार कि यो प्रहार?
देख्यौ होइन, त्यस्तै गर्ने।
यस्तै ठोक्दियो साला।
त्यस्तै।
मरे नि आमा, मलाई घर छोडिदियो न।
के तालको मान्छे रहेछ तैँले गाउँमा रुख चढ्न जाने छैन?
यस्तो त कहाँबाट चढ्नु हो, गाउँमा त भुइँसी मात्रै चढ्यो हो।
खुर्ख चढ।
पिसाबै फेरिएला जस्तो छ।
कति घिसार्छन्। ए दया, त्यहाँ पछाडि हेर त, मेरो 3-4 आन्द्रा निस्केर छरिसकेको जस्तो।
के आइलाग्यो यो, घोटेरै सिद्ध्याउने भए।
खाल्टा खाल्टा आइए बाबा, जिन्दगीको अन्तिम दिन रहेछ त्यसका बाजे।
ए उठ।
बिर्खे।
कमरेड बारुद।
ए मान्छे हेर्दा पठाका जत्रो छ साला बारुद, किनले हामीलाई यहाँ?
यहाँ नल्याए भए कहाँ जान्थिस्? मदन पुरस्कार थाप्न जान्थिस्? यहाँ नल्याए भए पुलिसले उहिले मारिसकेका हुन्थ्यो तँलाई।
यो सबै तिमीहरूले गर्दा भएको। किन मारे काजी छोरा तिमीहरूले?
क्रान्ति, क्रान्तिको लागि मर्यो त्यो, सुराकी रहेछ।
क्रान्ति। हेर बिर्खे, मलाई एकपटक जसरी भए पनि सुशीलालाई भेट्नु छ।
मर्न मन भए जा, पुलिसको नजरमा त क्रान्तिकारी भइसकिस्।
भतुवा भनेको भतुवा नै हुँदो रहेछ भन्ने कुरा मैले बिर्सेको रहेछु। मेरो जुठोमा हुर्क्यो र मेरै घर अँध्यारो बनायो।
बुवा तिनीहरूलाई जेलमा जाक्नै पर्छ, अनि मात्र दाइको आत्माले शान्ति पाउँछ।
इन्सपेक्टर साहब आएका थिए, तिनीहरूलाई जसरी भए पनि सजाय दिलाउँछु भनेर गएका छन्।
नमस्कार कमरेड बा।
नमस्कार।
नमस्कार कमरेड नियामा। मार्यो होइन त काजीको छोरालाई गोली हानेर?
होइन इन्सपेक्टर साहब, उसलाई गोली हानेर मारेको होइन।
ए उसो भएदेखि के त चराले ठुङ्गेर मारेको हो त?
होइन हजुर, उसलाई त माओवादीले मारे हजुर।
ए तपाईँको छोरा चाहिँ के आर्मीको कर्नेल? म यहाँ मौसुलीहरूलाई समाप्त पार्न आएको हुँ। छोरासँग सम्पर्क छ? छोरासँग सम्पर्क छ भने?
बाबु मुटु कमजोर छ, फेरि खुस्केलिन बुढी।
सेतो कपडा गाउँमा किन्न नपाइएला, तलब बेसीमा लिन पठाउनुहोस्।
किन?
तिमीहरूको छोरालाई ओढाउन मरेपछि।
ल ल ल,
छिटो।
यो बन्दुक हो नि, याद गर। यहाँ समात्ने, यहाँ राख्ने अनि निशान लाउने। एउटा आँखा चिम्लिन आउँछ,
एउटा आँखा चिम्लिन आउने भए स्वास्नी पहिले जान्थ्यो।
बर्दा नगर, ल निशान लगा, बस बस भने। हो, अब तारो ताकेर निशान लगा। किन उठे?
अब माग्ने मर्यो साला, कानैबाट गयो नि।
झन्डै सुन्काल्छ माग्नेले, माग्ने त छान्ने नै हो नि।
त्यसका बाजे गलेर मरियो।
के आइलाग्यो यो, हातले कानै छुँदैन।
अनि के भाग्ने चाहिँ त्यो साले, बन्नु पर्ने चाहिँ हामी भाले।
भाग्नुभन्दा अगाडि तिमीहरूलाई के भनेको थियो त्यसले?
मुत्न जान्छु भन्थ्यो नि अलक्षिणाले, जहिले त्यसकै कारणले दुःख पाइन्छ।
कति घन्टा लाग्छ पिसाब फेर्नलाई?
मुतुन्जेल कसले घडी हेरेर बस्छ?
त्यो त अब मान्छे हेरेर हुन्छ नि। हाम्रा बा 20 वर्ष अगाडि मुत्न गएको अहिलेसम्म फर्किया छैनन्, चर्पीमै लडेर मर्या हुन् क्या। जनयुद्ध महान भनेको त हाने हाने गर्दा रहेछ नि त। महान साला यहाँ हान।
के भन्नुहुन्छ त बुवा?
उहाँ त सदरमुकाममै गएर बस्नु भन्नुहुन्छ, यहाँ धम्की आएकै छ।
डराउनु पर्दैन, प्रहरी चौकी नजिकै छ तपाईँहरूको।
त्यही त डर छ।
के हो? ससुराली आएको मान्छे पनि यसरी बाहिर बस्छन्? भित्र जाने, मजाले दुई तीन गोली खाने, समाचारमा आइहाल्छ। मर्लास मर्लास।
तँलाई के मतलब?
ए तैँले मास्टर भन्या कि मास्टर भन्या? गाह्रो भयो केटा, तँलाई साह्रै गाह्रो भयो। जङ्गलबाट भागेर आइस, अब यता पुलिसले भेटे पनि मार्ने, उनीहरूले भेटे पनि मार्ने, यता नै मृत्यु उता नै मृत्यु।
भात खाउनु ल्या कि तर्साउनु ल्या? हाम्रो बा के गर्नुहुन्छ आजकल?
पुलिसमा जागिरी छन्।
पुलिसमा?
अब बिहान पनि बेलुका पनि पुलिस अफिसमा हाजिर हुन बोलाएपछि जागिरै भन्नु परेन? ए कमरेडहरू,
को छ घरमा?
एक्लो मान्छेको घरमा को हुन्छ?
कमरेड सर्च गर्नुहोस्। मान्छे एक, थाल दुई।
जवानीमा दुई थाल भात त खाइहालिन्छ नि कमरेड।
यहाँ रहेछ यो। पिसाब फेर्न गएँ नि त।
के गर्ने, जङ्गलमा टोयलेटै रहन्छ।
अब जिन्दगी टोयलेट जानु नपर्ने बल्लास। अहिले एक्लै हुनुहुन्छ, एक्लै पनि नरहनु होला नि। जाउँ कमरेड।
के आइलाग्यो यो?
साला अलक्षिणा भाग्दा आफू मात्रै भागेछ, मलाई त भन्दा पनि भनेन।
अलिक यो दाउरा पनि ल पाक्न लाग्यो,
ठिक्क पर्यो यो भातेलाई।
हो, भागे भए त पनि तीसँगै हुन्थिस्।
के ओइ हो त, ठिकै गरेछ केटाले।
भाग्नेलाई भन्दा माग्नेलाई आनन्द छ।
पानी पनि लिएर आयो।
त्यसका बाजी के को आनन्द नि, दिनका दिन भकुरिरहेको छन् यिनीहरूले मलाई केही न केही न्यु पारेर।
खै कति पानी ल्यायो?
अब।
यसको परिणाम भोग।
कमरेड लाल सलाम।
लाल सलाम।
हेर्दै जाओ न, यस्ता छक्क पार्ने मान्छे त कति आउँछन् कति आउँछन् यहाँ।
अनि तँ चाहिँ कसरी यस्तो संसारमा रमाइरहेछस्? तनावै तनाव छ त।
क्रान्ति भनेको यही हो साथीहरू, तनाव मात्रै कहाँ हुन्छ, रमाइलो पनि हुन्छ। आज हेर न कति रमाइलो हुन्छ।
कक्का के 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 को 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 के कै कै।
सामन्तीलाई सिध्याउने बन्दुक मेरो खोइ, बन्दुक मेरो खोइ, भन बन्दुक मेरो खोइ। सामन्तीलाई सिध्याउने बन्दुक मेरो खोइ।
थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै, कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, रौका तेरो बुनेको झुम्के रुमाल खै।
ऐसानी बोल्छौ लाजै नमानी, ऐसानी गर्छौ क्यारे बेमानी, नखोज है न्यु रामा नखोज है न्यु, नखोज है न्यु रामा नखोज है न्यु।
रामसैला ठेका भित्र पानी, रामसैला घुर्र घुर्र मदानी, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ।
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, अझै हिसाब मिलाउनु छ झिक खाता भई, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
मनमोजी मान्छे कता कता जान्छे खोज निन्दा नगर, मनमोजी मान्छे कता कता जान्छे खोज निन्दा नगर, कलिलै छ वैश राजै बल जफ्ती नगर, कक्का के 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 कुकु कुकु के कै कै, रौका तेरा बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, कुरुसैले बुनेको झुम्के रुमाल खै।
चौबन्दीमा कुनेको सुर्के थैली खै,
कुरुसैले बुनेको झुम्के रुमाल खै। कक्का के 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 कुकु कुकु के कै कै।
सामन्तीलाई सिध्याउने बन्दुक मेरो खोइ, बन्दुक मेरो खोइ भन बन्दुक मेरो खोइ, सामन्तीलाई सिध्याउने बन्दुक मेरो खोइ।
दिदी।
दिदी नमस्कार।
नमस्कार।
बाबु त
को? भिनाजु नमस्ते।
नमस्ते।
के छ केटा, यति राति आइछस् त?
खास कुरो त
आमै उडाएर ल्याइस् कि के हो?
सँगा हो र उडाएर ल्याउनलाई हिँडाएर ल्या।
ल आऊ आऊ भित्र आऊ।
अब भित्र नआएर के बारीको पाटामा सुत्ने कुरा भयो नि त।
खास कुरो के रहेछ त केटोको?
खै भन्दैन, भगाएर ल्याऊ कि के गरेर ल्याऊ?
जन्ती सहित भगाएर ल्याएछ मोराले। अनि केटीको बाबुआमालाई पनि सँगै भगाएर ल्याएको भए यतै कन्यादान गर्नुहुन्थ्यो नि।
कति कराइरहेको, ऐ खाएकोले छोड्यो, अब माग्दा दिएनन् भगाएर ल्याए नि।
होइन, भगाई भगाई काल घरा किन ल्याउँछन् मान्छेले?
ल ओढ्ने छेउनी आयो, अब तिमीहरू सुत।
ओए त यतापट्टि सुत।
म जहाँसुकै सुतु, तँलाई के मतलब? ज्यान मारा।
लोग्नेलाई त प्यारा भन्नुपर्ने, ज्यान मारा पो भन्छ त।
अलिकति राखौ।
थपाउँ थपाउँ, म त धेरै अटोस् भनेर पेटी फुकाल्यो यसरी।
जन्तीले त एक डेक्ची भात बजाइसकेछ त। यी नानीले त खाएन नि त, कति लजा हुन्।
दुले नानी खाऊ न खाऊ।
को दुलै खान्न म।
अर्का स्वास्नी भगाएर ल्याएछ क्या मोराले? आफ्नै भए त रिसाउनु नपर्ने यसरी।
तिमीले खाना खाने तरिका बिर्सिया जस्तो लाग्यो मलाई। खाना कसरी खाने? यसरी यसरी।
होइन, यो मोराले भात खुवाएको हो कि खाँद्या हो?
हजुर, पुलिसले आफ्नो काम गरिरहेछ। म एकैछिनमा कल गर्छु है हजुरलाई।
कहिलेसम्म बस्नुपर्ने हो म यहाँ तिमीहरूसँग?
बिस्तारै बोल, म पण्डित होइन त्यति मिति तोक्नलाई।
ए माग्ने।
हजुर।
तिमीहरूमाथि मलाई शङ्का लाग्यो, तिमीहरूले त्यो केटी भगाएर ल्याएको कि के गरेर ल्याएको?
मुन्च्याएर ल्याएको। धुम्मल 5 रुपियाँ है।
तिमीहरूको चालामाला मलाई ठिक लागेन, मैले बुवालाई फोन गर्नै पर्छ। अनि तँ नि त चाहिँ के भएको? बे गर्नु पर्दैन? एउटीले छोडेर गई भन्दैमा अर्को केटी भेटिँदैन?